सुवास नेम्वाङ नेपालको परिवर्तनको आन्दोलनको एउटा महान हस्ती हुनुहुन्थ्यो। उहाँले नेपालको राजनीतिक परिवर्तनका प्रत्येक मोडहरूमा बडो कुशलताका साथ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। मुलुकमा गणतन्त्रको स्थापना भइसकेपछि र संविधान निर्माण गर्ने पर्ने अभिभार हाम्रो काँधमा आइसकेपछि त्यसलाई उहाँले बडो कुशलताका साथ निर्वाह गर्नुभयो र उहाँले सबैलाई मिलाएर लिएर जान सक्ने र मिलनसारिताको उहाँको छुट्टै व्यक्तित्व थियो। उहाँ शालीन व्यक्तित्वको धनी हुनुहुन्थ्यो। उहाँ समस्याहरू बल्झाउन होइन, समाधान गर्न सधैँभरि लागि पर्नुभयो। एकतर्फ उहाँको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका छ भने अर्कोतर्फ कम्युनिस्ट आन्दोलनमा पनि उहाँको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सुरुदेखि नै उहाँ प्रगतिशील आन्दोलनमा, वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो र त्यही ध्येय र उद्देश्यका लागि उहाँले आफ्नो सम्पूर्ण जीवन त्यसैमा समर्पित गर्नुभयो। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले सबै अप्ठ्याराहरू, जटिलताहरूलाई कुशलताका साथ पार गर्ने कुरामा अगुवाई गर्नुभयो। उहाँको योगदानलाई इतिहासले सधैँभरि स्मरण गरिरहनेछ। नयाँ पुस्ताले उहाँबाट प्रेरणा प्राप्त गर्दै अगाडि बढ्नेछ। उहाँ सादा जीवनको पनि पक्षपाती, स्वच्छ छविको पनि पक्षपाती र मुलुकमा सुशासन स्थापना होस् भन्ने चाहनाको पनि पक्षपाती। त्यस हुनाले संविधान निर्माण गर्ने मात्रै होइन, त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, कार्यान्वयन गर्ने कुरामा पनि उहाँको अत्यन्तै धेरै हुटहुटी र जोड रहने गरेको पाइन्छ। अहिले देशमा जस्तो किसिमको राजनीतिक वातावरण थियो, त्यो वातावरणलाई बदलिनु पर्दछ, एउटा सहमतिको, एउटा समझदारीको वातावरण निर्माण गर्नुपर्दछ भन्ने कुराको उहाँ हिमायती पनि हो।
नहाँस्दिनु न यार।
त्यस हुनाले उहाँको यो निधन सिङ्गो लोकतान्त्रिक आन्दोलनको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति, परिवर्तनको आन्दोलनको निम्ति ठुलो क्षति हो। उहाँको यो निधनप्रति म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।
जस्तो उहाँका कतिपय सपनाहरू थिए, त्यसलाई अगाडि बढाउन तपाईँको भूमिका के हुन्छ?
उहाँका ती सपनाहरूलाई पुरा गर्नका लागि मैले आफ्नो तर्फबाट, हाम्रो पार्टीले आफ्नो तर्फबाट र म सम्बद्ध भएका विभिन्न समाजवादी मोर्चा नेपालको तर्फबाट पनि अधिकतम प्रयत्न गर्नेछु।